नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। मानव विकास सूचाङ्कमा नेपालले प्रगति गरिरहेको परराष्ट्र मन्त्री राणाको भनाई। प्रजनन स्वास्थ्य र सुरक्षित मातृत्वका क्षेत्रमा सुधार भएको दावी। समानुपातिक समावेशी सिद्धान्तको आधारमा राजदूत सिफारिस गर्न थुनुवालाई समितिको निर्देशन। श्रीलङ्काका लागि प्रस्तावित भट्टराईको नाम अस्वीकृत।
समानुपातिक समावेशी सिद्धान्त समेतको आधारमा।
भक्तपुर धुलीखेल सडकमा पर्ने पुरातात्विक सम्पदा नमास्न सरोकारवालाको माग। सम्पदा नमासिने गरी सडक विस्तार गर्न सरकारको ध्यान आकर्षण।
यसलाई बचाएर बाटो पनि राम्रो बनायो भने नेपालको परिचय त त्यहाँ हुन्छ त।
लुम्बिनी विकास कोषका पदाधिकारीमाथि निर्माण व्यवसायीद्वारा आक्रमण। कोषाध्यक्ष भट्टराई र सदस्य सचिव शाक्य घाइते। र सिनियर करातेमा रजत विजेता एरिका गुरुङको भव्य स्वागत। स्वर्ण नै जित्ने लक्ष्य राखे पनि चोट बाधक बनेको एरिकाको भनाई।
सिल्भर भएको छ, तर एक्सपेक्टेसन्स गोल्डको थियो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले नेपालले प्रजनन स्वास्थ्य र सुरक्षित मातृत्वका क्षेत्रमा प्रगति गरिरहेको जानकारी दिएकी छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन हाल अमेरिकाको न्युयोर्कमा रहेकी मन्त्री डाक्टर राणाले आज न्युयोर्कमा महिला राजनीतिक नेताहरूको एक उच्चस्तरीय सम्मेलनलाई सम्बोधन गर्दै विगत सम्झँदा निकै कहाली लाग्दो अवस्था भए पनि पछिल्ला वर्षहरूमा नेपालले यस क्षेत्रमा प्रगति गरिरहेको बताएकी हुन्। उनले संविधानको मौलिक हकमा यो व्यवस्था राख्ने एसियाका थोरै मध्येको नेपाल पनि एक देश भएको बताइन्। विगतमा असुरक्षित गर्भपतनका कारण नेपालका कैयौं महिलाको ज्यान जाने गरेको, उनीहरू कानुनी कारबाहीको भागीदार बन्नु परेको र कैयौं महिला जेल पर्ने गरेको प्रसङ्ग पनि राणाले सम्मेलनमा सुनाइन्। उनले विकसित राष्ट्रहरूका तुलनामा नेपालको कुल गृहस्थ उत्पादन अत्यन्तै थोरै भए पनि मानव विकास सूचकाङ्कमा भने नेपालले प्रगति गरिरहेको उल्लेख गरिन्। महिलाको प्रजनन अधिकार, सुरक्षित मातृत्व र महिला अधिकारका कारण यो सम्भव भएको मन्त्री राणाको भनाइ छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभा न्युयोर्कमा जारी छ। यो महासभामा नेपाल र भारतका दुई प्रधानमन्त्रीको भेटलाई लिएर अनेक थरी टिप्पणी भए। अहिलेको नेतृत्वप्रति भारत सकारात्मक नभएको चर्चा भइरहँदा नेपालका प्रधानमन्त्री केपी ओली भारतसँगको सम्बन्ध सुधारमा लागेका छन्।
विश्वका नेताहरू संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा भेला भएका छन्। यो भेलामा नेपालको नेतृत्व गर्दै प्रधानमन्त्री केपी ओलीको प्रतिनिधिमण्डल पनि अमेरिकामा छ। अरूसँगको भेटको चर्चा त्यति चासो नभए पनि छिमेकी मित्र राष्ट्र भारतीय समकक्षी नरेन्द्र मोदीसँग भएको भेटले धेरैको ध्यान खिचेको छ। प्रधानमन्त्री ओली अमेरिका जानुअघि भारत भ्रमणमा जान चाहे पनि भारतले अनिच्छा गरेपछि त्यो सफल हुन नसकेको बुझाइ छ। भारतसँगको सम्बन्ध सुधारमा प्रधानमन्त्री ओली पनि लागेका छन्। त्यही भएर अमेरिका भ्रमणमा साइडलाइन भेटवार्तामै भए पनि सम्बन्ध बलियो बनाउने माध्यमको रूपमा लिएको पाइन्छ। मोदीसँगको भेटवार्तामा द्विपक्षीय सम्बन्ध सुमधुर भएको छनक भेटवार्ताको भावभङ्गीबाट देखिन्थ्यो। यो भेटको भोलिपल्ट अमेरिकामा कोलम्बिया विश्वविद्यालयले आयोजना गरेको विश्व नेता मञ्चको कार्यक्रममा ओलीले छिमेकीहरू उत्तरदायी भएर एक अर्काका समस्या बुझ्नुपर्ने बताएका थिए। उनले नेपालका दक्षिणी र उत्तरी दुवै छिमेकी असल भएको बताए। साइडलाइन भेटवार्ताको लागि अन्तिम समयसम्म टुङ्गो नलाग्दा गलत सन्देश जाने भन्दै परराष्ट्र मन्त्री आर्जु राणाले भारतका विदेश मन्त्री एस जयशङ्करसँग छलफल गरेपछि ओली मोदी भेटवार्ता सम्भव भएको बताइएको छ। संविधान जारी हुँदा बखतको नाकाबन्दीका बेला ओलीको अडान होस् या नेपालको नयाँ नक्सामा चुच्चे नक्सा जारी गरेको नै किन नहोस्, यसले भारत चिडिएको छ। यी सबैको साक्षी नरेन्द्र मोदी नै प्रधानमन्त्री भएका बेला भएको हो। अहिले पनि नेपाल भारत प्रबुद्ध समूहको बैठकले प्रतिवेदन तयार पारेको र यो प्रतिवेदन बुझ्न भारतले आनाकानी गरेको विषयमा पनि प्रधानमन्त्री ओलीले टिप्पणी गरेका थिए।
तर ओली प्रधानमन्त्री भएकै दिन असार 31 गते नरेन्द्र मोदीले सामाजिक सञ्जालमा बधाई दिएका थिए। भारत भ्रमणको निम्तो भने दिएका थिएनन्। त्यसको करिब एक महिनापछि भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमण गरेको बेला सम्बन्ध सुधारका लागि भन्दै मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यसैगरी भदौ 2 गते परराष्ट्र मन्त्री आर्जु राणाको भारत भ्रमणको क्रममा पनि मोदीलाई नेपाल भ्रमणको निम्तो दिइएको थियो, तर त्यसको कुनै उत्तर वा प्रतिक्रिया भारतले दिएको छैन।
संसद भवन पधारेंगे और एनडीए के सभी सांसदों को संबोधित करेंगे। कुछ न कुछ नई बात है, कुछ न
विगतदेखि नै ओलीले दिने भारत विरोधी अभिव्यक्तिका कारण ओली मोदी सम्बन्ध राम्रो नभएको रूपमा लिइन्छ। तर मोदीसँगको भेटमा राम्रो भएको प्रधानमन्त्री ओलीको प्रतिक्रियाबाट बुझ्न सकिन्छ।
Between the neighbors, there can be small problems too, because they are neighbors. If they were far away, there couldn't be any problem, but if they are neighbors, there can be.
सोमबार बिहानको भेटबारे मोदीले भारत नेपाल मित्रता धेरै बलियो रहेको र सम्बन्धलाई अझ गति दिन चाहेको बताउँदै ऊर्जा, प्रविधि र व्यापार जस्ता मुद्दाहरूमा केन्द्रित रहेको सामाजिक सञ्जाल एक्समा उल्लेख गरेका थिए।
को गर्मजोशी के साथ में स्वागत किया है और इसके बाद इस वक्त ये बैठक।
भारतका प्रधानमन्त्री मोदीले नेपालको छिट्टै भ्रमण गर्ने कुराकानी भएको परराष्ट्र मन्त्री आर्जु राणाको जानकारीले कतिको काम गर्ला, अब हेर्नु छ यो साइडलाइन वार्ताले कुन प्रधानमन्त्रीले पहिले छिमेकको भ्रमण गर्नेछन्।
संसदीय सुनवाई समितिले समानुपातिक समावेशी सिद्धान्तको आधारमा राजदूत सिफारिस गर्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले समानुपातिक समावेशी सिद्धान्त समेतको आधारमा राजदूत सिफारिस गर्न सरकारलाई निर्देशन दिएको हो। समिति सभापति ईश्वरी देवी नेउपानेले समितिले राजदूत सिफारिस गर्दा संविधानको धारा 282 को उपधारा 1 बमोजिम समावेशी र संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 3 को उपदफा 1 बमोजिम समानुपातिक समावेशी सिद्धान्त समेतको आधारमा सिफारिस गर्न सरकारलाई निर्देशन दिएको बताइन्।
राजदूत सिफारिस गर्दा नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम समावेशी र संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 3 को उपदफा 1 बमोजिम समानुपातिक समावेशी सिद्धान्त समेतको आधारमा सिफारिस गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउने।
समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम सर्वसम्मतिले अस्वीकृत गरेको छ। बैठकले प्रस्तावित राजदूत भट्टराईको नियुक्तिका लागि आवश्यक शैक्षिक योग्यता सम्बन्धी कागजात उपलब्ध नभएको र प्रस्तावित व्यक्ति स्वयंले नाम फिर्ता लिन निवेदन दिएकाले उनको नाम अस्वीकृत गरेको हो। यसअघि आजै प्रस्तावित राजदूत भट्टराईले आफ्नो नियुक्ति प्रक्रिया अघि नबढाउन समितिमा निर्देशन दिएका थिए। प्रस्तावित राजदूत भट्टराईका विषयमा निर्णयमा पुग्नु अघि समितिले उनीसँग स्नातक तहको शैक्षिक योग्यताको प्रमाणपत्र माग गरेको थियो। समितिले राजदूत सिफारिस गर्दा उम्मेद्वार वा व्यक्तिको योग्यता लगायतका कानुन बमोजिमका सम्पूर्ण प्रमाणित कागजात एकैसाथ समितिमा सिफारिस गर्न पनि निर्देशन दिएको छ। गीतेन्द्र बहादुर जीवी राई लगायत 17 जना विरुद्ध सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको बचत हिनामिना गरी ठगी गरेको अभियोगमा आज चितवन जिल्ला अदालतमा मुद्दा दायर भएको छ। सहारा सहकारीबाट गोर्खा मिडियामा रकम गएको देखिएको हुँदा सोको बारेमा पुनः अनुसन्धान गरेर पूरक प्रतिवेदन पेश गर्न चितवन जिल्ला न्यायाधिवक्ता र सरकारी वकिलको कार्यालयले चितवन प्रहरीलाई निर्देशन दिएको छ। चितवनका सरकारी वकिल शान्ति प्रसाद लुइटेलले सहारा सहकारीका बचतकर्ता मध्ये 446 जनाले प्रहरीमा दिएको उजुरीका आधारमा अनुसन्धान भएर आएको प्रतिवेदनका आधारमा मुद्दा दायर भएको बताए। 37,65,84,546 रुपैयाँ सहकारीले फिर्ता नगरेको देखिएको छ। अदालतमा 17 जना विरुद्ध मुद्दा दायर भए पनि चितवन प्रहरीले कसैलाई पक्राउ गरेको छैन। सहकारीको बचत अपचलन गरेको अभियोगमा कास्की प्रहरीले समाएको र अदालतले कारागार चलान गरेका एकजना कुमार रम्तेललाई मात्रै चितवन झिकाएर चितवन प्रहरीले बयान लिएको थियो। अरू 16 जना मध्ये 11 जनालाई फरार, 3 जना कारागारमा रहेको र 3 जना अनुपस्थित रहेको भनेर मुद्दा दायर भएको छ। कार्यवाहक प्रधानमन्त्री समेत रहेका उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले मन्त्रालयका सचिव मणिराम गेलाललाई कार्य सम्पादन करार सम्झौता गरेका छन्। उपप्रधानमन्त्री सिंहले आज मन्त्रालयमै कार्य सम्पादन करार सम्झौता गरेका हुन्।
मन्त्रालयको कामलाई जनताले अनुभूति गर्ने गरी अगाडि बढाउन पनि सम्झौताले सहयोग पुग्ने मन्त्री सिंहको विश्वास छ।
कामहरू जुन छ त्यो चाहिँ समयमा नै कार्य सम्पन्न हुने गरिकन यो चाहिँ सम्झौतामा भएका सबै कुराहरू चाहिँ अक्षरशः त्यसमा चाहिँ पालना हुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु। र चाहिँ सचिवज्यूलाई यो चाहिँ जुन आज चाहिँ यो कार्य सम्पादनमा जुन हामीले चाहिँ हस्ताक्षर गरेका छौँ त्यसलाई चाहिँ अब तपाईँले चाहिँ आउँदो दिनहरूमा त्यसलाई चाहिँ प्रभावकारी तौरले त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ तपाईँले चाहिँ त्यसमा विशेष ध्यान चाहिँ दिनुहुने नै छ भन्ने विश्वास लिए।
सचिव गेलालले स्थानीय पूर्वाधारको क्षेत्रमा सञ्चालित आयोजना र कार्यक्रम तथा सेवा प्रवाहमा सुधार तोकिएको समयावधिमा आयोजना सम्पन्न गर्ने सम्झौतामा उल्लेख गरेका छन्। विकास निर्माण र सुशासनमा जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी उपलब्धि हासिल गर्नेतर्फ विशेष ध्यान दिने सम्झौतामा उल्लेख छ। भदौ 27 गते उपप्रधानमन्त्री सिंहले प्रधानमन्त्री केपी ओलीसँग कार्य सम्पादन करार सम्झौता गरेका थिए। सो सम्झौतालाई आधार मानेर मन्त्रालय भित्रबाट गर्नुपर्ने काम प्रभावकारी बनाउनका लागि मन्त्री र सचिव बीच सम्झौता भएको हो।
यसमा चाहिँ के गर्नुपर्छ, के भन्नुपर्छ कि?
नेपाली कंग्रेसका नेता शेखर कोइरालाले वर्तमान सरकार मूल एजेन्डाबाट बाहिर गएर काम गर्न थालेको टिप्पणी गरेका छन्। जनतालाई छिटो छिटो डेलिभरी दिनुपर्नेमा अल्मलिएको आरोप कोइरालाको रहेको छ। नेता कोइरालाले संविधान संशोधनको मूल एजेन्डामा सरकार प्रवेश नै गर्न नसक्दा राजनीतिक अस्थिरता पुनः दोहोरिने खतरा बढेको समेत उल्लेख गरे।
हुन त 7 बुँदे सम्झौता जुन भएको छ नेपाली कङ्ग्रेस र एमालेको बीचमा, त्यो त अब पार्लियामेन्टमै आइसकेको छ होइन। त्यसमा संविधानका सुधारका कुराहरू पनि आएका छन्। अब त्यसलाई मूर्त रूप दिन अगाडि बढाउनु पर्यो। अगाडि बढ्न सकेको देख्दिनँ म एउटा।
नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन बन्नुपर्छ भनेर प्रखर वकालत गर्दै आएका कोइरालाले आफूले भनेको जस्तै सरकार बने पनि निरङ्कुश हुन थालेको भन्दै चिन्ता व्यक्त गरे। संविधानको समावेशी समानुपातिक चरित्रलाई नहटाई संविधान संशोधन गरेर अघि बढ्नुपर्ने उनको भनाइ छ। अधिकार तल नदिने भए संघीयताको अर्थ नहुने पनि नेता कोइरालाको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देश आर्थिक रूपले सङ्कटमा जाने अवस्थामा रहेको बताएका छन्। पार्टीको आन्दोलन केन्द्रित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै निवर्तमान अध्यक्ष लोहनीले देश आर्थिक सङ्कटमा का रूपमा सङ्कटको अवस्थामा रहेको बताएका हुन्। पूर्व अध्यक्ष लोहनीले ठूला राजनीतिक दलहरूले देशलाई माग्नेको स्थितिमा पुर्याएको बताए।
आज यो सरकारलाई कर्मचारीलाई तलब पुग्न पनि यसले ल्याएको पैसाले अब पुग्ने अवस्था छैन। अनि कहाँबाट ल्याउने? कुन सङ्कटमा जाने देश? अनि कहाँबाट विकासको लागि ल्याउने? अनि माग्ने भएर भिख टोपी थापेर माग्ने भएर जानु बाहेक अरू के छ? अरू देशहरूले देखेका छन् हाम्रो यो स्थिति, अरू देशहरूले बुझेका छन्। र 1970को दशकमा बङ्गलादेशलाई भन्थे यो संसारको चाहिँ माग्ने हो भनेर भन्थे, त्यही माग्नेको स्थितिमा आज हामीलाई यिनीहरूले पुर्याएका छन्। यो यथार्थतालाई हामीले बताउनु पर्छ।
पार्टीका वरिष्ठ नेता एवं उपाध्यक्ष बुद्धिमान तामाङले आफ्नो पार्टी धर्मको सन्दर्भमा आशावादी अतिवादी नभएको बताए। आफूहरू परम्परावादी शक्ति भए पनि उदार भएको उनको दावी छ।
राष्ट्रियता, प्रजातन्त्र, उदारवाद जो नारा छ, हामी राष्ट्रवादी हौँ या प्रजातन्त्र प्रतिबद्ध छौँ र हामी एकदम मान्छेले हामीलाई परम्परावादी शक्ति भन्छन् अथवा चाहिँ उदारवादी पनि भन्ला, तर हामी परम्परा शक्ति भन्छौँ। हामी यो लिबरल छौँ। हामी सबै ठाउँमा चाहिँ नि हर क्षेत्रमा ऊ छौँ। हामी धर्मको कुरो बोल्छौँ, धर्म हामी आदिवादी धर्मवादी होइन, हामी त एउटा लिबरल किसिमको धर्मवादी के अरे धर्मको कुरा हुन्।
उपाध्यक्ष तामाङले पार्टीले अतिवादी धर्ममा विश्वास नगरी उदारवादमा विश्वास गर्ने बताए। आफूहरू सबैलाई धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने पक्षमा रहेको र पहिचानका लागि भने हिन्दू राष्ट्र हुनुपर्नेमा रहेको उल्लेख गरे। लुम्बिनी विकास कोषका पदाधिकारीमाथि निर्माण व्यवसायीले आक्रमण गरेका छन्। लुम्बिनी स्थित फाइभ होटलमा कार्यक्रम भइरहेको कार्यक्रममा कोषाध्यक्ष ढुण्डीराज भट्टराई र सदस्य सचिव सानु राजा साक्यलाई निर्माण व्यवसायीले आक्रमण गरेका हुन्। कोषाध्यक्ष भट्टराईलाई एकाएक 20 जना जतिको समूहले लछार्दै आक्रमण गरेको प्रत्यक्षदर्शीले बताएका छन्। आक्रमणबाट सदस्य सचिव साक्यको मुखमा चोट लागेको छ। केही दिनदेखि गुरु योजनाको कामको भुक्तानी नपाएको भन्दै आन्दोलनरत निर्माण व्यवसायीहरूको माग सम्बोधन गरी समाधान गर्न लागिरहेको बेला हुलहुज्जतसहित अपमानजनक रूपमा आक्रमण गरिएको कोषाध्यक्ष भट्टराईले बताए। उनले घटनाको छानबिन र सुरक्षाको माग गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मानव विकास सूचाङ्कमा नेपालले प्रगति गरिरहेको परराष्ट्र मन्त्री राणाको भनाई। प्रजनन स्वास्थ्य र सुरक्षित मातृत्वका क्षेत्रमा सुधार भएको दावी। समानुपातिक समावेशी सिद्धान्तको आधारमा राजदूत सिफारिस गर्न सुनवाई समितिको निर्देशन। श्रीलङ्काका लागि प्रस्तावित भट्टराईको नाम अस्वीकृत।
समानुपातिक समावेशी सिद्धान्त समेतको आधारमा।
भक्तपुर धुलीखेल सडकमा पर्ने पुरातात्विक सम्पदा नमास्न सरोकारवालाको माग। सम्पदा नमासिने गरी सडक विस्तार गर्न सरकारको ध्यान आकर्षण।
यसलाई बचाएर बाटो पनि राम्रो बनायो भने नेपालको परिचय त त्यहाँ हुन्छ त।
लुम्बिनी विकास कोषका पदाधिकारीमाथि निर्माण व्यवसायीद्वारा आक्रमण। कोषाध्यक्ष भट्टराई र सदस्य सचिव शाक्य घाइते। लेबनानमा इजरायलले गरेको आक्रमणमा परी 558 जनाको मृत्यु, 1800 भन्दा बढी घाइते। र सिनियर करातेमा रजत विजेता एरिका गुरुङको भव्य स्वागत। स्वर्ण नै जित्ने लक्ष्य राखे पनि चोट बाधक बनेको एरिकाको भनाई।
सिल्भर भएको छ, तर एक्सपेक्टेसन्स गोल्डको थियो।
अब बाँकी खबर। सरोकारवालाहरूले भक्तपुर धुलीखेल सडक खण्ड विस्तारका क्रममा सडक वरिपरि रहेका पुरातात्विक हिटी, फल्चा, पाटी पौवा नमास्न माग गरेका छन्। पुरातात्विक सम्पदाहरू जोगाएर सडक खण्ड विस्तार गर्न उनीहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्।
अरनिको राजमार्गमा पर्ने भक्तपुरदेखि बनेपा हुँदै अन्य विभिन्न क्षेत्रमा जोड्ने सडक मार्गको अहिले विस्तार भइरहेको छ। विस्तार हुने क्रममा सडकको छेउछेउमा रहेका विभिन्न ऐतिहासिक सम्पदाहरू मासिने भएको कारणले गर्दाखेरि विभिन्न सरकारवाला निकायहरू, साथसाथै व्यक्तित्वहरू, अभियन्ताहरू र स्थानीय व्यक्तित्वहरूले विरोध जनाएका छन्। सडकको छेउछेउमा विभिन्न पाटी पौवा, हिटीहरू साथसाथै पुराना संरचना भएको कारणले गर्दाखेरि यसलाई जोगाएर मात्रै सडक विस्तार गरिनुपर्छ भनेर उनीहरूले माग राख्दै आएका छन्।
बाटो विस्तार गर्नुपर्छ, बाटोको हामी कहिले पनि विरोधी पनि होइन, तर बाटो चाहिँ यसलाई बचाएर गर्नुपर्छ। यसलाई बचाएर बाटो पनि राम्रो बनायो भने नेपालको परिचय त त्यहाँ हुन्छ त। बाटै बाटो मात्र भयो भने नेपाल यो बाटो मात्र देख्दाखेरि बम्बईको बाटो हो कि लन्डनको बाटो हो कि यो कहाँको बाटो भन्ने, हामीले मलेसियाको बाटो हो कि नेपालको बाटो हो भनेर चिनाउनलाई त दायाँ बायाँ फल्चा हुन्छ, हिटी हुन्छ, मठ मन्दिर हुन्छ, सबै चिज हुन्छ, त्यसलाई बचाएर गर्ने हो नि त।
विकास गर्दै नगर्ने भने होइन, हामीले विकास गर्ने, तर राष्ट्रको गहना हाम्रो जति पनि हिटी पार्टीहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गरेर विकास गर्ने।
राज्यको मेन सम्पत्ति भनेको हाम्रो यही नै हो, फल्चा र हाम्रो हिटीहरू नै हो। जस्तो अब भनौँ यता नयाँ बानेश्वरमा चाहिँ हाम्रो नयाँ फल्चाहरू प्रतीक्षालय भनेर बस स्टपमा चाहिँ बनाइरहेको छ, तर हाम्रो पूर्वजदेखि नै हामीलाई पासन भइरहेको सम्पत्तिलाई चाहिँ हामीले ध्यान दिएनौँ कि।
यसै सन्दर्भमा पुरातात्विक विभागले पनि यसमा चासो देखाएको छ। साथसाथै पुरातात्विक विभागले यस्ता खालका इतिहास बोकेका संरचनाहरूलाई पुष्टि गर्दै यसलाई मासेर सडक विस्तार गरिनु भनेको गैरकानुनी रूपमा यो कार्य हुने भएको कारणले गर्दाखेरि यसमा चासो देखाएको छ भने पर्यटन तथा संस्कृति राज्य मन्त्रीले पनि यो विषयमा चासो देखाएका छन्।
आयोजनाले चाहिँ विचार गर्नु पर्यो। पहिला यहाँको चाहिँ यो सम्पदा हेरिटेज इम्प्याक्ट एसेसमेन्ट गर्नु पर्यो होइन। त्यो एसेसमेन्ट गरिसकेपछि यो विकास गर्दाखेरि हेरिटेजलाई कति विनाश गर्छ भने त्यो त एउटा योजना तयार गर्नु पर्यो नि। त्यसलाई सकेसम्म न्यून क्षतिमा त हामीले बाटो चौडा गर्ने कि बिल्डिङ बनाउने कि त्यो हिसाबले हामीले सम्पदालाई संरक्षण गर्नुपर्छ।
स्विजरल्यान्ड बनाउने नाममा हामीले हाम्रो संस्कृति, हाम्रो धर्म त बिर्सिनु, नेपालै नै बिर्सिनु चाहिँ भएन। यसलाई चाहिँ जोगाउन अब यस्ता त थुप्रै ठाउँहरूमा पनि होलान् र मलाई लाग्छ यो विकासको क्रमलाई विस्तार गर्दै गर्दा यस्ता सम्पदाहरूलाई जोगाएर र डिजाइन गर्नुपर्ने आवश्यक थियो र अब त्यो भएको छ कि छैन त्यो सडक विभागसँग एकचोटि बसेर छलफल गरिसकेपछि मात्रै निर्णय लिन चाहिँ सकिन्छ।
पुराना इतिहास बोकेका संरचनाहरू भनेको नेपालको सम्पत्ति हो अथवा नेपाललाई चिनाउने एउटा पहिचान नै हो। त्यस कारणले गर्दाखेरि पुराना संरचनाहरूको महत्त्वलाई बुझेर कुनै पनि आयोजनाहरू निर्माण गर्नु पूर्व यसलाई कसरी जोगाउन सकिन्छ भनेर अध्ययन गर्नु, अनुगमन गर्नुपर्ने आवश्यकता देखिन्छ। तर नेपालको सन्दर्भमा विकासको नाउँमा यस्ता खालका संरचनाहरूलाई मास्ने प्रविधि बढ्दै आएको छ। सम्बन्धित निकायले यसमा चासो देखाएर यस्ता खालका विकृति, विकासका नाममा गरिने यस्ता खालका विकृतिको अन्त्य गरिनुपर्छ। एभिन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमत्यका साथ अनिल रायमाझी, भक्तपुर।
मिथिलाञ्चल क्षेत्रमा मनाइने जितिया पर्व अन्तर्गत आज निर्जल र निराहार उपवास सुरु भएको छ। सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व महोत्तरीको मिथिलाञ्चल क्षेत्रमा नहाखा अर्थात् नुहाएर खानु विधि गर्दै सोमबारदेखि यो पर्व सुरु भएको हो। धार्मिक विधि अनुसार आजदेखि बुधबार साँझसम्म व्रतालुहरू अन्न पानी नखाएर उपवास बस्ने गर्दछन्। श्री जानकी भित्ते पात्रमा रहेको मिथिला पञ्चाङ्ग अनुसार मिथिलाञ्चलभरिमा सोमबार ओगठन अर्थात् दर खाने, आज जितिया व्रत र भोलि साँझ 5 बजे व्रत पारण समापन विधि गरिन्छ। तिथि अनुसार यस वर्ष सोमबारदेखि सुरु भएको पर्व अन्तर्गत नहाखा विधि सम्पन्न भई आज भोलि दिनभरि उपवास बसेर भोलि साँझ व्रत समापन गरिने परम्परा छ। राजा शालिवाहनको राज्यमा एउटी महिलाका 7 जना छोरालाई दैत्यले उठाएर लगेपछि राजाले सातैजनालाई दैत्यबाट फिर्ता ल्याइदिएको जनविश्वाससहित महिलाले शालिक वाहनलाई जेतुमहान नामाकरण गरी राज्यको सम्झनामा उपवास बस्न थालेको पौराणिक कथा रहेको छ। हरेक जात जातिको पर्व अहिले नेपालीको मौलिक पर्व बन्दै गएको छ। एक क्षेत्रमा मनाइने पर्व अहिले मुलुककै तिनै क्षेत्र पहाड, हिमाल पहाड, तराईमा समेत मनाउन थालिएको छ। आफ्नो जातिले मनाउने पर्वलाई सबै क्षेत्रमा समिति नै बनाएर सुनसरीको धरानमा पर्वको जगेर्ना गर्ने कामलाई निरन्तरता दिन थालिएको हो। जितिया पर्व विगत 2 वर्ष अगाडि संस्था नै दर्ता गरेर तेली कल्याण समाज धरानले सामूहिक रूपमा मनाउँदै आएको छ।
जति पनि बालबालिका छन्, जति पनि साना दिदीबहिनीहरू छन्, उहाँहरूको म दीर्घायुको कामना गर्छु।
2069 सालमा संस्था दर्ता गरी आश्विन अष्टमी तिथिको कृष्ण पक्षका दिन धरानमा रहेका तेली समुदायलाई जमघट गराई सामूहिक रूपमा जितिया पर्व मनाउने गरेका हुन्। यसै क्रममा तेली समाजले धरान 1मा रहेको धुलीखेल समाजमा सबै तेली समुदायलाई भेला गराई जितिया पर्व मनाएको हो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जलवायु परिवर्तनको चपेटामा नेपाल परेको भन्दै तीन तहका सरकारले समन्वयकारी भूमिका निभाउनु पर्ने बताएका छन्। आज महोत्तरीको बर्दिवासमा जलवायु अनुकूलन राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले तीन तहका सरकार मिलेर काम गर्न सके मात्रै जलवायु परिवर्तनबाट नेपाललाई परेका असरहरू न्यूनीकरण गर्न सकिने बताएका हुन्। मुख्यमन्त्री सिंहले प्रदेश र स्थानीय तह तथा स्थानीय तहले प्रदेश र सङ्घ सरकारलाई गाली गरेर समस्याको समाधान नहुने भन्दै एकजुट भई समस्याको समाधान गर्नका लागि काम गर्नुपर्ने बताए।
हामीले कसैले मात्रै गाली गरेर हुँदैन। म पनि 5 साल मेयर भएर चलाएको मान्छे हो। हामीले जब मेयर भइसके पछाडि प्रदेश र सङ्घलाई गाली गर्ने, प्रदेशले स्थानीय पालिका र सङ्घलाई गाली गर्ने र सङ्घले स्थानीय र पालिकालाई प्रदेशलाई गाली गरेर मात्रै हुँदैन। समन्वयकारी भूमिका हामीलाई हुनुपर्छ।
मुख्यमन्त्री सिंहले प्रदेश र स्थानीय तहलाई बजेट कम दिएको भन्दै असन्तुष्टि जनाए। सामुदायिक विकास तथा पैरवी मञ्च नेपालका अध्यक्ष नागदेव यादवले मौसम फेरबदलका कारणले तराईमा वाटर रिचार्जमा समस्या भएको उल्लेख गरे।
वाटर रिचार्जमा समस्यादेखि तराईको ह्यान्ड पाइपहरू, इनार, स्यालो ट्युबवेल, आर्टिजन, डिप बोरिङहरूको धेरै सुकिराखेको अवस्थामा छ। कति नसुके पनि वाटर लेभल डरलाग्दो किसिमले डाउन हुँदै गएको स्थिति छ। यहाँहरूलाई आग्रह गरौँ, गत वर्ष मध्य प्रदेशको जनकपुर वीरगञ्जमा खानेपानीको इनार कलहरू सुकेर अन्तिममा वाटर ट्याङ्कबाट खानेपानी सप्लाई गर्ने स्थितिहरू पनि आयो।
कार्यक्रममा सहभागीहरूले तराईमा इनार कल धाराहरूमा पानी सुकेर नआउने गरेको बताएका थिए। जनकपुर वीरगञ्जमा खानेपानीको इनार कलहरू सुकेर वाटर ट्याङ्कबाट खानेपानी सप्लाई गर्ने स्थिति आएको उनीहरूको भनाइ छ। दुई दिने सम्मेलनमा 15 जना विज्ञहरूले आफ्नो प्रस्तुति दिनेछन्।
नेपाल जस्तो जटिल भू बनावट भएको देशमा जलवायु परिवर्तनले निम्त्याएको जोखिम र विपदका घटनाबारे नेपालले अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउने भएको छ। आगामी अक्टोबर 14 देखि 18 सम्म फिलिपिन्सको मनिलामा एसिया प्यासिफिक क्षेत्रका देशका विपद व्यवस्थापन र न्यूनीकरण नेतृत्व लिएका र काम गरिरहेका मन्त्रीहरूको सम्मेलनमा नेपालले विपदका घटनासँग जलवायु परिवर्तनले खेलेको भूमिका पनि उठाउने भएको हो। सम्मेलनमा भाग लिने सहसचिव डाक्टर भीष्म कुमार भूषालले अन्तर्राष्ट्रिय फोरममा नेपालको सहभागिता बढाउने एजेन्डामा सबैलाई ल्याउने गरी काम गर्नुपर्ने बताएका छन्।
विपद व्यवस्थापन अथोरिटी प्रत्येक देशमा त्यसको नेतृत्व गर्नेहरू को उपस्थिति चाहिँ यसमा बढी महत्त्वपूर्ण ठानिन्छ, किनकि यो बढी प्राविधिक खालको सम्मेलन पनि हो।
मन्त्रीस्तरीय सम्मेलन कोप 29 को पूर्व सन्ध्यामा हुन लागेकाले असाध्यै महत्त्वका साथ हेरिएको छ। सम्मेलनमा नेपालबाट गृहमन्त्री रमेश लेखकको नेतृत्वको टोलीले भाग लिनेछ। हरेक 2 वर्षमा हुने यो सम्मेलनमा एसिया प्यासिफिक क्षेत्रमा कस्ता विपदका घटना भए, कसरी व्यवस्थापन गरियो, कस्तो सिकाइ भयो भन्ने विषयमा गहिरो गरी छलफल हुनेछ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग बाढी र पहिरोका कारण जोखिमपूर्ण बनेको छ। पर्वतको मालढुङ्गादेखि पातिहाल्नेसम्म करिब 142 किलोमिटर लामो सडकको बागलुङ खण्डमा पर्ने लोकमार्गको धेरै ठाउँ भासिँदा तथा सडकको बीचबीचमा ठूलो ठूलो खाल्डाखुल्डी पर्दा यात्रा जोखिमपूर्ण बनेको हो। सडक अवरुद्ध हुँदा सबैभन्दा बढी मारमा किसान परेका छन्। किसानका उत्पादन बजार पुर्याउन असहज भएको छ भने मलखाद बजारबाट ल्याउन समेत समस्या भएको छ। लोकमार्ग अन्तर्गत बागलुङ बजारदेखि घोडाबाँधे, गलकोट, खरबाङ, बोर्तिबाङ र नेसीखोला खण्डको दर्जनौं स्थानमा पहिरोले सडक साँघुरो बनाउनुका साथै कालो पत्रे उकिएको छ। उपल्ला चौरदेखि घोडाबाँधेसम्मको करिब 15 किलोमिटर बाहेक अरू खण्डमा कालोपत्रे भइसके पनि ठाउँ ठाउँमा उक्किँदा यात्रा निकै कठिन हुने गरेको छ। मध्य पहाडी लोकमार्ग कार्यालयले लोकमार्गको बागलुङ खण्ड अन्तर्गत गलकोट, बडीगाड र नेसी खोलामा बढी क्षति भएको जनाएको छ। महिनौ अगाडि बिग्रिएको लोकमार्ग लामो समयसम्म पनि मर्मत नहुँदा यात्रु र यातायात व्यवसायी मारमा परेका छन्। वरिष्ठ पत्रकार तथा दृष्टि साप्ताहिकका सम्पादक शम्भु श्रेष्ठले मृगौला पीडित पत्रकार पीबी दियालीलाई रोटरी क्लब अफ काठमाडौँ वेस्टसँगको सहकार्यमा वीर अस्पतालमा आर्थिक सहयोग हस्तान्तरण गरेका छन्। श्रेष्ठले प्राप्त गरेको देवेन्द्र गौतम पत्रकारिता पुरस्कारको 1 लाख रुपैयाँ र रोटरी क्लबको 82,000 रुपैयाँ सहित कुल 1,82,000 रुपैयाँको चेक दियालीलाई आज हस्तान्तरण गरेका हुन्। श्रेष्ठले कार्यक्रममा श्रमजीवी पत्रकारहरू बिरामी पर्दा राज्यबाट उपेक्षित हुनु राम्रो नभएको भन्दै दुःख कष्टमा परेका पत्रकारहरूलाई अन्य पत्रकारले साथ दिनुपर्ने बताए।
केही समय अगाडिदेखि मृगौला रोग पीडित हुनुहुन्थ्यो र उहाँले मृगौला ट्रान्सप्लान्ट पनि गर्नुभयो र राज्यबाट कुनै किसिमको सहयोग पनि भएन। अहिले पनि उहाँ चाहिँ वीर अस्पतालमा एउटा जीवनको लागि सङ्घर्ष गरिराख्नु भएको छ र पीबी दियालीले देशको लोकतन्त्रको लागि, प्रेस स्वतन्त्रताको लागि धेरै सङ्घर्ष गर्नुभयो। सङ्कटकालमा 6 महिना सैनिक हिरासतमा पनि बस्नुभयो र यो देशमा चाहिँ नि लोकतन्त्रका लागि लड्ने पत्रकारहरू आज बिरामी पर्दाखेरि राज्यको उपस्थिति कहीँ पनि देखिएन।
सोही समारोहमा करेन्ट मिडिया एन्ड रिसर्च सेन्टरका प्रबन्ध निर्देशक किरण गौतमले 50,000 रुपैयाँ नगद सहयोग गरे। मृगौला ट्रान्सप्लान्ट गराएका गणराज्य साप्ताहिकका सम्पादक पीबी दियारीको उपचारमा विभिन्न सङ्घ संस्थाले सहयोग गर्दै आएका छन्। खोटाङमा सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुलाई अनिवार्य टिकट काट्न लगाउने तथा यात्रा गर्ने सबै यात्रुलाई अनिवार्य टिकट दिएर मात्रै यात्रुलाई सवारी साधन चढाउनु पर्ने निर्णय गरिएको छ। दशैं तिहार तथा छठ पर्वलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय खोटाङले सोमबार आयोजना गरेको सर्वपक्षीय बैठकले हरेक यात्रुलाई अनिवार्य टिकट दिएर मात्रै यात्रा गर्ने गराउने व्यवस्था कार्यान्वयन गर्न निर्णय गरेको हो। जिल्लामा सञ्चालित विशेष गरी कतिपय जीपले यात्रुबाट तोकिए भन्दा बढी भाडा लिने तर टिकट नदिने जनगुनासो आएकाले टिकट अनिवार्य गर्ने निर्णय गरिएको प्रशासनले जनाएको छ।
चाडपर्व दिक्तेलबाट छुट्ने आन्तरिक र बाह्य रूटमा चल्ने बस, जीप लगायतका सार्वजनिक सवारी साधन नियमित रूपमा निर्बाध सेवा प्रवाह गर्ने र सार्वजनिक यातायात सञ्चालन गर्दा टिकट काटेर मात्रै यातायात सञ्चालन गर्ने निर्णय गरियो।
हरेक यात्रुको टिकट काटे नकाटेको विषयमा जयराम दिक्तेल लगायतका प्रहरी पोस्टमा प्रहरीले चेक जाँच गर्ने भएको छ। यसका लागि मातहतका सबै प्रहरी परिचालन गरिएको छ। जिल्लामा सञ्चालित सवारी साधनले तोकिए भन्दा बढी भाडा लिएको अथवा टिकटमा नलेखिएको खण्डमा प्रचलित कानुन अनुसार कारबाही गरिने प्रशासनले जनाएको छ। मध्य पहाडी लोकमार्गको दिक्तेल हलेसी र दिक्तेल चखेवा भन्ज्याङ खण्ड तथा दिक्तेल गाईघाट सडक मर्मतका लागि सम्बन्धित आयोजनाको कार्यालयलाई अनुरोध गर्ने निर्णय गरिएको छ। झापाको बिर्तामोडमा 15 दिने किताब मेला जारी छ। सोमबारबाट सुरु भएको किताब मेला आगामी असोज 23 गतेसम्म चल्ने मेला आयोजक संस्थाहरूमध्ये वीरता रिडर्सले जनाएको छ। मेलामा विभिन्न प्रकारका किताबहरू राखिएका छन्। झापाली साहित्यकारहरूले रचना गरेका किताबहरूको छुट्टै स्टल राखिएको छ। वर्तमान अवस्थामा मानिसहरूमा किताब पढ्ने बानी हराउँदै गएकाले पढ्ने संस्कृतिको विकास गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको हो। मेलाले घर घरमा पठन संस्कृतिको विकास गर्नका लागि मिनी लाइब्रेरी स्थापना गर्न प्रेरित गर्न सहयोग मिल्ने अपेक्षा छ। दशैंमा किताब उपहार दिइयो भने त्यसले छुट्टै महत्त्व राख्ने आयोजक संस्थाको धारणा छ। मेला अवधिभर विभिन्न साहित्य सम्बन्धी अन्तर्संवादका कार्यक्रमहरू आयोजना गरिने जनाइएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज आर्ट सुखद खबर। अपाङ्ग तथा असहायहरू पनि समाजमा कोही भन्दा कोही कम नहुन् भन्ने अभिप्रायले डिप्लोमा ह्यान्डिक्राफ्ट्सले अपाङ्ग तथा असहाय 20 जनालाई निशुल्क सिलाइ बुनाई तालिम दिने भएको छ। अपाङ्ग तथा असहाय केन्द्रले डिप्लोमाले घरेलु तथा साना उद्योग कार्यालयसँग समन्वयन गरेर तालिम दिन लागेको हो। अपाङ्ग तथा असहायलाई लक्षित गरी 20 जनालाई सिलाइ बुनाई सम्बन्धी तालिम दिन लागि आयोजकले जानकारी दिएका छन्।
हाम्रो संस्थाको कार्यक्रम चाहिँ फरक क्षमता भएको, हात अलिकति चल्ने भएको भाइ बहिनीलाई पुनर्स्थापना हुने हेतुले हामीले ह्यान्डिक्राफ्टकै इम्ब्रोइडरी सम्बन्धीको तालिम को लागि फर्म खुल्ला भएको छ।
यसैबीच नजिकिँदै गएको दशैंमा अभावमा कसैले पनि दशैं मनाउनबाट वञ्चित नहुन् भन्ने उद्देश्यले केन्द्र घर घरमै पुगेर खाद्यान्न लगायतका सामान समेत वितरण गरेको छ।
जहाँ जहाँ चाहिँ एउटा भनौँ न विपन्नता छ, जहाँ जहाँ एउटा राज्यको आँखा पुगेको छैन, त्यहाँ लगेर त्यहाँनिरको एउटा सङ्घ संस्थासँग त्यहाँको मानिससँग सहकार्य गरेर एउटा भनौँ न यो एउटा संस्थाले जुन एउटा काम गरिरहेको छ, कार्य गरिरहेको छ, त्यो साँच्चै नै एउटा मनभित्रबाट नै एउटा स्याल्युट छ।
यस्तो असहाय होइन, यस्तो गरिबी सकेसम्म हामी हुन नपाऊँ भन्ने म चाहिँ चाहन्छु। तर के गर्नु, यो हामीले चाहेर मात्रै हुँदैन, हाम्रो बाध्यताहरू धेरै छन्। यो बाध्यताका कारणले गर्दाखेरि हामीले होइन यो अवस्थामा हामीले चाहिँ आश्रित हुनु परेको अवस्था छ।
त्यस्तै इटहरी उपमहानगरपालिकाका एक तरहराका 5 जना र धरानका 6 जनालाई पाठ्य सामग्री वितरण गरिएको छ। यस्तै धरान 7 की स्मृति लिम्बुलाई उपचार सहयोग प्रदान गरिएको छ। केन्द्रले खाद्यान्न, शैक्षिक सामग्री, स्वास्थ्य उपचार सेवा मात्र होइन, लक्षित वर्गलाई आत्मनिर्भर बनाउने योजना पनि अगाडि सारेको छ। अबको पालो एभिन्युज एट बिजनेस। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले सहकारीहरूले प्रतिवेदनमा जस्तै राम्रो काम गर्नुपर्ने बताएका छन्। वीरेन्द्रनगरमा आज आयोजित कार्यक्रममा मुख्यमन्त्री कणेलले प्रतिवेदन र रिपोर्ट राम्रो हुने तर वास्तविक अवस्था फरक हुँदा सहकारीप्रतिको विश्वासमा कमी आउन सक्ने भन्दै सहकारीको वास्तविक अवस्था नै प्रतिवेदनमा देखाउनु पर्ने बताएका हुन्। मुख्यमन्त्री कणेलले सहकारीको विश्वास बढाउने काम सहकारी सञ्चालकको भएकाले सञ्चालक जिम्मेवार र जवाफदेही हुनुपर्ने पनि बताए।
सिङ्गो समाजलाई जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउन चाहिँ हामी सबैले अझ धेरै मेहनत गर्नुपर्ने अवस्था छ। सबै संस्थाका वार्षिक साधारण सभामा गयो, सहभागी भइयो र त्यहाँ प्रस्तुत गरेका प्रतिवेदन हेऱ्यो भने प्रगति नै प्रगति देखिन्छ।
तर व्यक्तिगत रूपमा त्यो प्रगतिको अनुभूति हामी सबैले गर्न नपाएको अवस्था जताततै देखिन्छ।
मुख्यमन्त्री कणेलले सरकारले दिने अनुदानलाई वास्तविक किसानसम्म पुर्याउने गरी सरकार लागेको जानकारी समेत दिए। सहकारीको माध्यमबाट साना किसानहरूलाई उत्पादनसँग जोडेर जनतालाई आत्मनिर्भर बनाउन सकिने उनको भनाइ छ। शेयर बजारमा आज पनि गिरावट आएको छ। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 58.93 अङ्कले घटेर 2470 अङ्कमा कायम भएको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढेको छ। अघिल्लो दिन 5 अर्ब 66 करोडको कारोबार भएकोमा आज 5 अर्ब 68 करोडको कारोबार भयो। मंगलबार 10 कम्पनीको मूल्य बढ्दा 233 को घट्यो भने एउटाको स्थिर रह्यो। आज सबै क्षेत्रका सूचक घटे। फाइनेन्स सबैभन्दा धेरै 4.6% घट्दा ब्याङ्किङ 2, विकास ब्याङ्क 3.3, होटल तथा पर्यटन 2.66, हाइड्रोपावर 2.80, लगानी 2.98, उत्पादन 1.95, माइक्रो फाइनेन्स 2.38, निर्जीवन बिमा 1.39, अन्य 2.79 र व्यापार 2.07% घटे। आज स्वरोजगार लघुवित्तको मूल्य सबैभन्दा धेरै 8.8% बढ्दा हिमालयन हाइड्रोपावरको मूल्य 10% घट्यो। नेपाल फाइनेन्सको 8.7, बुद्धभूमि हाइड्रोको 7.9, श्वेत गङ्गा हाइड्रोको 7.6% मूल्य घटे। कारोबार रकमका आधारमा NLG insurance, Sanima Reliance life insurance, Himalayan Reliance reinsurance, Abhi power र सानिमा my hydro power क्रमशः अगाडि रहे। सुनको मूल्यले आज फेरि अहिलेसम्मकै सर्वाधिक महँगो मूल्यको कीर्तिमान कायम गरेको छ। सोमबार भन्दा प्रति तोला 500 रुपैयाँ वृद्धि भएर सुनको मूल्यले आज फेरि हालसम्मकै उच्च मूल्यको रेकर्ड कायम गरेको हो। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज छापावाला सुनको मूल्य 1,59,700 रुपैयाँ छ। हिजो सुनको मूल्य 1,59,200 रुपैयाँ थियो। आज चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले घटेको छ। चाँदीको मूल्य आज 1,915 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। भदौ महिनाभरि उच्च मूल्यको कीर्तिमान बनाएको सुनको मूल्यले असोजको पहिलो सातामा पनि दिनहुँ जसो नयाँ कीर्तिमान कायम गरिरहेको छ। अबको पालो कृषि खबर। जुम्लाको स्याउले रूपन्देहीको बुटवल, भैरवाहा लगायतका बजारमा राम्रो स्थान पाउन थालेको छ। जुम्लाको स्याउ बजारमा आउन थालेपछि भारतीय स्याउ कम मात्रै बिक्री भइरहेको छ। राम्रोसँग छनौट गरेर ढुवानी गर्ने हो भने नेपाली स्याउले भारतीय स्याउ विस्थापित गराउने व्यापारीको भनाइ छ।
अहिले किसानहरूले जस्तो फल्यो त्यस्तै सोझा टिपेर लिएर आउनुभएको छ। त्यो ग्रेडिङ प्याकेजिङ छैन। अब यसलाई ग्रेडिङ गर्न पर्ने, प्याकेजिङ गर्न पर्ने र यसलाई वास गरेर सफाइ गरेर ग्रेडिङ प्याकेजिङ गर्न सक्यो भने यसको मूल्य पनि राम्रो पर्छ र बजार पनि पाउँछ।
रूपन्देहीको मणिग्राममा रहेको कृषि उपज थोक बजारमा रूपन्देहीका व्यापारीहरूले अहिले रुखबाट टिपेर सिधै ल्याएर स्याउ बिक्री गर्दै आएका छन्। रूपन्देहीको थोक बजारमा दैनिक 2 देखि 3 गाडी जुम्लाको स्याउ अहिले भित्रिरहेको छ। जुम्लादेखि 4 दिनमा स्याउ बजारमा पुग्ने गरेको छ।
म आउन 3 दिन लाग्यो।
3 दिन। बाटो कस्तो छ नि?
बाटो लास्टै अप्ठ्यारै छ।
हजुर।
बर्खा पानी परेर अप्ठ्यारै भएको छ बाटो चाहिँ।
गत वर्षभन्दा यो वर्ष जुम्लाबाट धेरै स्याउ भित्रिएको व्यापारीको भनाइ छ। उपभोक्ताले अर्ग्यानिक उत्पादन खोज्न थालेपछि नेपाली स्याउले बजार लिन थालेको हो। रूपन्देहीमा भारतीय र चिनिया स्याउ प्रति केजी 350 रुपैयाँ र नेपाली स्याउ 100 देखि 160 रुपैयाँको प्रति किलो बिक्री हुने गरेको छ। जुम्लाको स्याउ राम्रो भए पनि ढुवानी राम्रोसँग नहुँदा दाग हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। मानव विकास सूचाङ्कमा नेपालले प्रगति गरिरहेको परराष्ट्र मन्त्री राणाको भनाई, प्रजनन स्वास्थ्य र सुरक्षित मातृत्वका क्षेत्रमा सुधार भएको दावी। समानुपातिक समावेशी सिद्धान्तको आधारमा राजदूत सिफारिस गर्न सुनवाई समितिको निर्देशन। श्रीलङ्काका लागि प्रस्तावित भट्टराईको नाम अस्वीकृत।
समानुपातिक समावेशी सिद्धान्त समेतको आधारमा।
भक्तपुर धुलीखेल सडकमा पर्ने पुरातात्विक सम्पदा नमास्न सरोकारवालाको माग। सम्पदा नमासिने गरी सडक विस्तार गर्न सरकारको ध्यान आकर्षण।
यसलाई बचाएर बाटो पनि राम्रो बनायो भने नेपालको परिचय त त्यहाँ हुन्छ नि त।
लुम्बिनी विकास कोषका पदाधिकारीमाथि निर्माण व्यवसायीद्वारा आक्रमण, कोषाध्यक्ष भट्टराई र सदस्य सचिव शाक्य घाइते। लेबनानमा इजरायलले गरेको आक्रमणमा परी 558 जनाको मृत्यु, 1800 भन्दा बढी घाइते। र सिनियर करातेमा रजत विजेता एरिका गुरुङको भव्य स्वागत, स्वर्ण नै जित्ने लक्ष्य राखे पनि चोट बाधक बनेको एरिकाको भनाए।
सिल्भर भएको छ, तर एक्सपेक्टेसन्स गोल्डको थियो।
अबको पालो avenues at sports. Asian senior karate च्याम्पियनसिपमा नेपालका लागि ऐतिहासिक पदक दिलाएकी एरिका गुरुङले स्वर्ण जित्ने लक्ष्य भए पनि चोटका कारण सम्भव नभएको बताएकी छन्। ऐतिहासिक रजत पदकसहित आज स्वदेश फर्किएकी एरिकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा घुँडामा चोटका कारण फाइनलमा समस्या भएको बताइन्। एरिकाले आफ्नो लक्ष्य स्वर्ण नै जित्ने भए पनि विपक्षी धेरै राम्रो भएको बताएकी थिइन्।
हजुरहरूको विशेषले राम्रो इम्प्याक्ट परेको छ। अनि भन्दै जाँदा चाहिँ यसपालि पनि सिल्भर भएको छ, तर एक्सपेक्टेसन्स गोल्डको थियो। जे होस्, लुजर्स have many excuses भनेर निहरू पनि हल्का इन्जुर त थियो, तर सायद मेरो अपोनेन्ट नै एकदमै राम्रो हुनुहुन्थ्यो। अनि यसले चाहिँ अझै अझै ट्रेनिङ गर्ने मोटिभेसन मिलेको छ।
मंगलबार त्रिभुवन विमानस्थलमा पदक विजेता एरिका, उनका प्रशिक्षक कुशल श्रेष्ठ र नेपाली टोलीको बाजागाजासहित भव्य स्वागत गरिएको हो। प्रशिक्षक श्रेष्ठले जित र हार एउटा खेलाडीको जीवनमा आइरहने भएकाले यसलाई शिक्षाको रूपमा लिएर अगाडि बढ्नुपर्ने बताए।
अब हामीले एक्सपोज पनि नगरेको कुरा हो। उसको एउटा लेफ्ट निमा चाहिँ इन्जोर्ड पनि थियो। उसले मलाई टुर्नामेन्टभन्दा अगाडि भनेको थियो र अब यसलाई नेग्लेक्ट गरेर यसलाई नगर छोडिदियो। यसलाई हामीले चाहिँ प्रिकसन गरेर त्यसलाई नि क्याप लगाएर मेडिकल गएर खेलेको थियौँ। त्यसले पनि अलिकति समस्या बनाएर मेरो सम्पूर्ण टिम जसले राम्रो खेल्दा खेल्दा पनि कोही हार्न पुग्यो। It's a part of game, कहिले हारिन्छ कहिले जितिन्छ। एरिकाको हारलाई पनि मैले त्यति धेरै ठुलो कुरा इस्यु लिएको छुइनँ। It's a part of game. हाम्रो स्पोर्ट्समा कहिलेकाहीँ अप्स एन्ड डाउन भइरहेको छ, फ्लक्चुएट भइरहेको छ। That was her bad day. त्यो दिन उसको ब्याड डे थियो। It was a sign for good day.
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एकपल्ट फेरि एरिकाले आफूलाई प्रमाणित गरेको उल्लेख गर्दै उनले धेरै सफलता दिलाउन सक्ने विश्वास व्यक्त गरे।
Erika, once again you proved and you can do more. हैन, हाम्रो देशको विश्वास तिमीसँग छ र तिमीले फेरि गर्न सक्छौ। कुशल जसले अब्बल प्रशिक्षण गर्दै आउनुभएको छ, नेपाल कराते महासङ्घ जसले अब्बल व्यवस्थापन समग्र तयारीमा रणनीतिक रूपले योजनाबद्ध रूपले तयारीमा जुट्नु भएको छ, आफै खट्नु भएको छ, अध्यक्ष महासचिव लगायत सम्पूर्ण पदाधिकारीहरू।
एरिकाले चीनको हाङझाउमा सम्पन्न 20औं सिनियर एसियन कराते च्याम्पियनसिपमा महिला कुमोते 68 केजी तौलमाथि रजत पदक जितेकी हुन्। नेपालका कुनै पनि खेलाडीले यसअघि एसियन सिनियर कराते च्याम्पियनसिपमा पदक जित्न सकेका थिएनन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा आज नेपालले ओमानसँग प्रतिस्पर्धा गर्दैछ। मफल leaf north west cricket ground king सिटीमा नेपाली समय अनुसार खेल राति 9:45 बजे सुरु हुनेछ। क्यानाडा भ्रमणका दौरान सुरुवाती 3 खेल गुमाइसकेको नेपाललाई क्लिन स्वीप हारबाट जोगिन आज जित्नै पर्ने दबाव छ। नेपालले सिरिजमा कम्तीमा 6 अङ्क जोड्ने लक्ष्य राखेको भए पनि खराब प्रदर्शन गरेपछि नेपालका लागि सिरिजमा जितविहीन हुने खतरा बढेको छ। पहिलो खेलमा क्यानाडासँग नेपाल 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा ओमान विरुद्ध 3 विकेटले पराजित भएको नेपालले तेस्रो खेलमा घरेलु टोली विरुद्ध 5 विकेटको हार बेहोरेको थियो। लिग 2 को आफ्नो दोस्रो सिरिज खेलिरहँदा 7 मध्ये केवल एक जित हात पारेको नेपाल 2 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। 6 खेलमा 5 अङ्क जोडेको ओमान 8औं स्थानमा छ। 11 खेलमा 14 अङ्क जोडेको घरेलु टोली क्यानाडा शीर्ष स्थानमा छ। राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपका लागि 40 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। राष्ट्रिय टोलीबाट खेलिरहेका खेलाडी बाहेक महिला लिगमा उत्कृष्ट प्रदर्शन गरेकालाई पनि समेट्दै खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको हो। महिला साफ च्याम्पियनसिपको सातौं संस्करण कार्तिक 1 देखि 14 गतेसम्म नेपालले आयोजना गर्दैछ। प्रतियोगिताको समूह एमा भारत, साबिक विजेता बंगलादेश र पाकिस्तान तथा समूह बीमा नेपाल, भुटान, श्रीलङ्का र मालदिप्स छन्। नेपालले कार्तिक 2मा भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैगरी नेपालले कार्तिक 5मा मालदिप्स र कार्तिक 8मा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। अबको पालो खास खास खबर। सिराहाको बरियापट्टि गाउँपालिकामा एक व्यक्तिको शव फेला परेको छ। सिराहाको सुखीपुर नगरपालिका 2 का भुल्ला यादवको शव बरियारपट्टि गाउँपालिका 3 बरियारपट्टि बजारभन्दा दक्षिण तथा सशस्त्र प्रहरी बलको क्याम्पभन्दा करिब 500 मिटर दक्षिण 10 गजामा फेला परेको घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ट्रक आगजनी गरेको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको नागरिक प्रतिरक्षा दलका संयोजक भीम तुम्बापो पक्राउ परेका छन्। आज शिवशताक्षी नगरपालिका 1 स्थित धरमपुर बजारबाट तुम्बापोलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीमाथि आइतबार राति 3वटा भारतीय ट्रकमा आगजनी गरेको आरोप छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल आज राति चीन भ्रमणमा जाँदैछन्। चीनका उपप्रधानमन्त्री ही लिफेङको निमन्त्रणामा पौडेल त्यसतर्फ जान लागेका हुन्। बेजिङमा हुने ग्लोबल सस्टेसन ट्रान्सपोर्ट फोरमलाई पनि सम्बोधन गरेर उनी शनिबार स्वदेश फर्कनेछन्। निमित्त प्रहरी महानिरीक्षक प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईले चाडपर्व लक्षित विशेष सुरक्षा योजना बनाई कार्यान्वयन गर्न निर्देशन दिएका छन्। आज भर्चुअल माध्यमबाट समसामयिक सुरक्षा संवेदनशीलताका विषयमा 7वटै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूलाई उनले आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन भनेका हुन्। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न स्वीकार गरेको छ। बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई गर्दै आज न्यायाधीश प्रकाश मानसिंह रावतको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। विभिन्न व्यक्तिको चरित्र हत्याको उजुरी परेपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले खानेपानी तथा विद्युत विस्तारका कारण भत्काइएको बाँसबारी बुढानीलकण्ठ सडकको अवस्थाबारे जानकारी दिएका छन्। 3 साता अघि मेलम्ची खानेपानी तथा नेपाल विद्युत प्राधिकरणले समयमै मर्मत नगरेपछि धुलो र धुवाँबाट नागरिकले शास्ति पाएको गुनासो गरेका थिए। खानेपानी मन्त्री प्रदीप यादवले ललितपुरको धोबीघाट स्थित फोहोर पानी प्रशोधन केन्द्र निर्माण स्थलको प्रगतिमा सन्तोष व्यक्त गर्दै परियोजना समयमै सम्पन्न गरी सञ्चालनमा ल्याउन निर्देशन दिएका छन्। उपत्यकामा सहरीकरणसँगै बढ्दै गएको फोहोर पानीको व्यवस्थापनका लागि परियोजना महत्त्वपूर्ण भएको उनको भनाइ छ। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासत कक्षको भेन्टिलेसन फोडेर फरार भएका थुनुवाहरू पक्राउ परेका छन्। विभिन्न मुद्दामा पक्राउ परी धनुषाको हिरासतमा रहेका 9 जना थुनुवा सोमबार राति फरार भएका थिए। 7 जनालाई हिजै पक्राउ गरेका थिए भने 2 जनालाई आज पक्राउ गरिएको धनुषा प्रहरीले जनाएको छ। न्युजिल्यान्डका वैज्ञानिकहरूले र घोस्ट शार्कको नयाँ प्रजाति पत्ता लगाएका छन्। यो माछाको एक प्रकार हो र यसले प्रशान्त महासागरको पिँधमा 1 माइलभन्दा तल शिकार खोज्ने गर्दछ। वैज्ञानिकहरूका अनुसार अस्ट्रेलियन न्यारोनोज स्प्युकी फिस अस्ट्रेलिया र न्युजिल्यान्डको गहिरो पानीमा बस्ने गर्दछ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसका बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। हेभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv लगन गर्न सक्नुहुनेछ। साथै हेभी न्युजका अन्य खबरहरू हेभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।